मेरो युट्युब च्यानलमा जोडिनुभएका दर्शक महानुभावहरू टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले दुई दिनको योगफल बताउने छु, साथै मैले एक दुईवटा भए पनि क्वेसन टिपेको छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। बिहिबार बैशाख 24 गते मे 7 तारिक छेपा निसु चाचिक अर्थात् टिबेटन तेस्रो महिना चल्दैछ अहिले, नाक्पा धावा भनेर भन्छ नाम चाहिँ। अनि तेस्रो महिना नाक्पा धावाको चाहिँ 21 गते अनि तिथि चाहिँ षष्ठी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम चाहिँ अनि काष्ठा खाम वर्ग कुकुर वर्ग परेछ। अब यो दिनको चाहिँ योग चाहिँ कस्तो छ त? योग चाहिँ छु लुङ जल वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले प्रतिकूल योग भनेर भन्छौँ। यहाँनिर ङेन्सीजे भनेर बनाएको छ। अर्थात् यो योगको बेलामा चाहिँ हाम्रो आफन्तहरू, आफ्नो प्रियजनहरू, आफ्नो आमा बुबा, आफ्नो छोराछोरीहरूलाई चाहिँ अरूले चाहिँ कुरा लगाइदिएर बिचमा आएर चाहिँ कुरा लगाइदिएर चाहिँ हामीलाई छुटाइदिने कामहरू गर्छ अरे। त्यसैले गर्दाखेरि चाहिँ यस्तो बेलामा चाहिँ अरूको कुराहरू सुनेर चाहिँ आफ्नो प्रियजनहरूदेखि आफू टाढो हुने काम चाहिँ हामीले गर्नु हुँदैन है, राम्रो छैन, योग राम्रो छैन रहेछ। अर्को चाहिँ यो दिनमा डन परेको छ, अर्थात् पाहुना पातहरू हाम्रो घरमा आउन अथवा जानु नआउने दिन परेको छ। अग्निदेव चलेको रहेछ। होम हवन गर्नुको लागि चाहिँ अग्निदेव चलेको हुनुपर्छ। कतिजनाले चाहिँ होम हवन गर्नु मिल्छ कि मिल्दैन भनेर चाहिँ नि क्वेसन गर्नुभएको रहेछ। हजुरहरूले मैले हजुरको मेसेजमा नै आन्सर दिएको छु, त्यहाँ नै हेर्नुभयो हुन्छ। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र नुप भनेर परेको छ। यो नक्षत्र नराम्रो नक्षत्र, नराम्रो फल दिने नक्षत्र पर्नु गयो। भनेपछि यो दिनमा योग पनि राम्रो छैन रहेछ, नक्षत्र पनि राम्रो छैन रहेछ। कपाल काट्नु चाहिँ कस्तो रहेछ भन्दाखेरि कपाल काट्नु पनि राम्रो छैन रहेछ। किन भन्दाखेरि चाहिँ तिब्बती महिनाको चाहिँ 21 गते छेपा हिसु चाची पऱ्यो नि त। यो दिनमा कपाल काट्यो भने चाहिँ ने होङ बिरामी हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नु हुँदैन। दोस्रो दिनको चाहिँ शुक्रबार बैशाख 25 गते मे 8 तारिक छेपा हिसु चाङ्गी अर्थात् टिबेटन महिनाको 23 गते तिथि सप्तमी, कृष्ण सप्तमी भनेर चाहिँ हामीले बुझ्नुपर्छ फेरि, नत्र भए मिस्टेक हुन्छ। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम आगो खाम, वर्ग चाहिँ सुँगुर वर्ग पर्यो। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा छु माटो पानी यो दुईवटा भेट भएको योग परेको छ। सुख शान्ति योग परेको छ। सिन्तुकी भनेर भनेको छ, एकदम आनन्दै आनन्द हुन्छ अरे। रमाइलो गर्नुको लागि राम्रो, भोज भतराहरू खानुको लागि राम्रो, पिकनिकहरू खान्छौँ नि हामीले, पिकनिकहरू खानुको लागि राम्रो। हामीले चाहिँ नयाँ नयाँ लुगाफाटा लगाएर गरगहनाहरू लगाएर रमाइलो गर्ने हुन्छ नि, राम्रो। विवाहहरू गर्नुको लागि राम्रो छ, योग राम्रो छ नि त, शुभ कार्यहरू गर्नुको लागि राम्रो छ। न्वारन छेवरहरू गर्नु नआउने दिनहरू परेको छैन, न्वारन छेवरहरू गर्नुको लागि पनि राम्रो छ। घरमा पूजाआजा गरेर चाहिँ लुङदरहरू लाउनुको लागि पनि राम्रो छ। हामीले चाहिँ यो दिनमा चाहिँ घर बनाउनु सुरु गर्ने हुन्छ नि हैन, घरको जगहरू हाल्ने त्यो कामहरू गर्नेदेखि लिएर घरको छत ढलान गर्नेदेखि लिएर गृह प्रवेशहरू गर्नुको लागि पनि राम्रो छ, राम्रो छ है त। राम्रो छ र मैले बताएको हो, नक्षत्र पनि राम्रो छ, त्यसैले मैले बताइरहेको छु। यात्राहरू गर्नुको लागि पनि राम्रो छ। र अर्को चाहिँ यो दिनमा कुन्गा भनेर परेको रहेछ। यो कुन्गा परेको बेलामा चाहिँ के हुने रहेछ भन्दाखेरि कुन्गा लानी नोर्नी ग्युर अरे, कुन्गा परेको बेलामा चाहिँ धन वृद्धि भएर जान्छ भनेर भन्दैछ। हो, राम्रो परेको रहेछ नि। लुथेप अर्थात् नागको तिथि पनि परेको छ यो दिनमा। नागको पूजाहरू गर्नुको लागि चाहिँ अब तिथि आयो है त, सँगै एक दिन बिराएर दुईवटा तिथि परेको छ। यो दिनमा गर्नु नआउने भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँनिर छोङ भनेर परेको छ। हामीले व्यापार व्यवसायहरू सुरु गर्नु हुँदैन, सुरु गर्नु चाहिँ हुँदैन, नत्र भए गरिआएको त गर्नु पर्यो नि, फेरि सुरु चाहिँ गर्नु हुँदैन भनेको।
नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र छुट्टै भनेर परेको छ, राम्रो नक्षत्र हो। यो नक्षत्रको बेलामा चाहिँ के के गर्नु राम्रो रहेछ त? यहाँनिर एकदम स्थिर रहने एकदम राम्रो नक्षत्र भनेर भन्दैछ। यो नक्षत्रको बेलामा चाहिँ आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, भोज भतेर पिकनिकहरू खाने राम्रो। र यो नक्षत्रको बेलामा चाहिँ हामीले चाहिँ गाई बस्तुहरू किनेर है पालन पोषणहरू गर्नुको लागि राम्रो, आफूले शिष्यहरू राख्नुको लागि राम्रो। अब स्कुल बनाएको छ भने स्कुलमा अब स्टुडेन्टहरू राख्नु पऱ्यो नि त, स्टुडेन्टहरू भर्ना गर्नुको लागि राम्रो। हामी ठुलो बडा हो भने सानो आफ्नो आफन्तहरूलाई, आफ्नो छोराछोरी नाता नातिनीहरूलाई चाहिँ आशीर्वादहरू दिनुको लागि राम्रो। हामीले कतै गएर गुरुहरूबाट वाङहरू थाप्नुको लागि राम्रो, राप्ने गर्नुको लागि राम्रो। राप्ने गर्नुपर्ने हुन्छ नि, घरमा अब थाङ्का राखेको हुन्छ, कु राखेको हुन्छ, छोस्याम राखेको हुन्छ, राप्ने त गर्नु पऱ्यो नि त। त्यस्तो गरेर अब हामीले चाहिँ गाउँघरतिर छेतेनहरू बनाएको हुन्छ, गुम्बा बनाएको हुन्छ, कुहरू बनाएको हुन्छ, राप्ने गर्नु पऱ्यो नि, प्रतिष्ठान गर्नु पऱ्यो नि, त्यो गर्नुको लागि राम्रो। नक्षत्रबाट हेर्दाखेरि चाहिँ अनि व्यापार पनि गर्नुको लागि राम्रो हो भनेर भनेको छ। तर नामगो व्यापार गर्नु नहुने छौँ भनेर परेको छ नि त है, यो चाहिँ हामीले बुझ्नु पर्यो। अनि के भन्दैछ यहाँनिर यो नक्षत्रले, घर बनाउनु सुरु गर्नुको लागि राम्रो अरे, अनि जगहरू हाल्नुको लागि राम्रो, आफूले चाहिँ अब छत ढलानहरू गर्नुको लागि पनि राम्रो भनेर भन्दैछ। पुण्य गर्ने ठाउँहरू बनाइदिनुको लागि राम्रो, गुम्बाहरू हुन्छ कि संस्थाहरू हुन्छ कि होइन, पुण्य गर्ने जहाँ चाहिँ बसेर चाहिँ हामीले यसो ध्यान साधनाहरू गर्नु पाउने ठाउँहरू बनाइदिनुको लागि राम्रो, जिन्सै गर्नुको लागि राम्रो हो भनेर भन्दैछ। होम हवनहरू गर्नुको लागि पनि राम्रो हो भनेर नक्षत्रले बताएको छ। यो दिन भनेपछि योग पनि राम्रो, नक्षत्र पनि राम्रो। यो दिनमा खालि व्यापार सुरु गर्नु चाहिँ हुँदैन, त्यो बाहेक अरू सबै राम्रो रहेछ, एकदम राम्रो छ। कपाल काट्नु कस्तो छ त भन्दाखेरि कपाल काट्नु पनि राम्रो छ। किन त भन्दाखेरि चाहिँ तिब्बती महिनाको चाहिँ 22 गते पऱ्यो नि त, छेबा निसु चाङ्गी पऱ्यो नि त। यो दिनमा कपाल काट्यो भने चाहिँ सही कम ङे भनेर भन्दैछ। अन्नधनहरू हामीले प्राप्त गर्छौँ अरे, खानापिनाहरू हामीले प्राप्त गर्ने रहेछ, राम्रो रहेछ कपाल काट्नुको लागि पनि। अब यो दिनको चाहिँ योग नक्षत्र सबै राम्रो भइसकेपछि त अब शुभ साइत पनि चाहियो। शुभ साइत चाहिँ अब शुक्रबार परेको कारणले गर्दाखेरि बिहान 9 बजे, दिउँसोको 4 बजे, रातिको 10 बजे चाहिँ शुभ साइत छ, राम्रो छ है त। पहिलो चाहिँ योग पनि राम्रो छैन अनि नक्षत्र पनि राम्रो छैन भने दोस्रो दिनको चाहिँ योग नक्षत्र सबै राम्रो रहेछ, राम्रो छ। युजेन तामाङ भनेर हुनुहुँदो रहेछ। लस्सो फ्यापुला लोपेन ला, यसपालिको सागा धावा कहिले सुरु हुन्छ अनि कहिलेसम्म हुन्छ बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ, क्वेसन गर्नुभएको रहेछ। हुनु चाहिँ मैले अस्ति पनि एक दुईचोटि भनिसक्यो, फेरि पनि भन्दाखेरि अब भइगयो नि, अब हामीले भन्ने त हो नि है, हजुरलाई बताइदिने त हो नि। यसपालिको सागा धावा चाहिँ विशेष गरेर जेठको 3 गते आइतबारदेखि चाहिँ सुरु हुन्छ। यो चाहिँ अब नेपालमा चाहिँ हामीले अब यो जुन चाहिँ अब वैशाख जेठहरू गन्छौँ, तर नेपालदेखि बाहिर चाहिँ अङ्ग्रेजीको गन्छ। त्यसैले गर्दाखेरि मेको 17 तारिक सुरु हुन्छ है त। जेठको चाहिँ 3 गते मे 17 तारिक आइतबारदेखि सुरु हुन्छ। कहिलेसम्म हुन्छ भन्दाखेरि असारको 1 गते सोमबार, जुनको चाहिँ 15 तारिक चाहिँ अन्तिम दिन हो सागा धावाको, त्यसको भोलिपल्ट सकिहाल्छ। अनि यो सागा धावामा चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ अब टाढो टाढाबाट यता अब काठमाडौँमा आउनुहुन्छ, बौद्ध स्वयम्भू करा गर्नुको लागि आउनुहुन्छ नि, एकदम राम्रो हो, आउनुपर्छ। किन भन्दाखेरि यो जुन चाहिँ महिना छ सागा धावा महिना छ, हामीले चाहिँ बुमगिर्की धावा पनि भनेर भन्छौँ, सागा धावा पनि भन्छ भने बुमगिर्की धावा पनि भनेर भन्छ। बुमगिर्की धावा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो महिनामा चाहिँ हामीले चाहिँ एकचोटि गरेको पुण्य पनि अनि लाखौँ गुणा गरेको बराबरको पुण्य पाउँछ अरे हो। त्यसैले गर्दाखेरि बुम भनेको के हो? लाख भनेको नि त। लाखौँ चोटिको चाहिँ अनि एकचोटि गरेको राम्रो कर्म पनि लाखौँचोटि गरेको बराबर हुन्छ अरे। एकचोटि चाहिँ हामीले त्यस्तो नराम्रो कर्म गरी पठायो भने यो महिनामा अनि लाखौँचोटि नराम्रो कर्म गरेको बराबरको चाहिँ हामीले त्यस्तो नराम्रो फल चाहिँ पाउँछ भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी बौद्ध स्वयम्भूतिर कोरा गर्नु आउनु पाउनु भएन भने पनि आफ्नो गाउँ गाउँतिर गुम्बाहरू हुन्छ, छेतेनहरू हुन्छ, दैनिक बिहान बेलुका हामीले कोरा गऱ्यो भने कति राम्रो। यता हेर्ने हो भने त बिहानदेखि बेलुकासम्मै कोरा गरेको हुन्छ नि त। राति 8, 9, 10 बजीसम्म कोरा गरेको हुन्छ, बिहान पनि 3-4 बजीदेखि कोरा गर्छ मान्छेले बौद्ध र स्वयम्भूमा। हजुरहरूले पनि त्यसरी नै अब 4 बजीतिरै उठ्नु पर्दैन नि त। हजुरहरूले एकदम राम्रो मन गरेर चाहिँ आफ्नो आफ्नो अनि गाउँको गुम्बातिर जानुहोस्, कोराहरू गर्नुहोस्, छेतेनमा कोराहरू गर्नुहोस्, धेरै राम्रो हो। किन भन्दाखेरि एकचोटि कोरा गर्नुभयो भने अनि लाखौँचोटि कोरा गरेको बराबरको पुण्य पाउनुहुन्छ। भनेदेखिलाई हामीले एकचोटि मात्रै किन कोरा गर्ने, लाखौँ गुणा पुण्य मात्रै किन पाउने त हामीले अनि धेरैचोटि त्यसरी चाहिँ अब कोराहरू गरेर ध्यान साधना गरेर चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ पुण्य कमाउने नि हो। त्यो चाहिँ हामीले सोच बनाउनु पर्छ। र यहाँनिर अर्को चाहिँ हुन चाहिँ यो मेरो उसको विषय त पर्दैन, तर पनि मैले भनिदिनु पर्यो, यो चाहिँ मैले चस्मा लाएरै भन्नु पर्यो है। केसाङ भनेर चाहिँ हुनुहुँदो रहेछ। It is very sad, asks a young monk in a lot of small monastery. The monastery has about 100 monks. He is in 5th class and only goes to school 2 or 3 days a week. On the other days, he has to go to the village to pray Shapten and therefore cannot go to school. Who is responsible for the life of a young child? I am not criticizing them, but it is reality. I would be very grateful if you could forward my message to a responsible person at the monastery. अब यो चाहिँ यहाँ के भनेको रहेछ भन्दाखेरि चाहिँ मैले यो मेसेज दिएको छु, यो मेसेज चाहिँ अनि तपाईँले चाहिँ यसरी सम्बन्धित गुम्बाहरूमा चाहिँ फरवर्ड गरिदिनुहोस् भनेर चाहिँ भन्नुभएको रहेछ। यहाँ चाहिँ के रहेछ विषय भन्दाखेरि चाहिँ जस्तै अब यहाँ नेपालमा हेर्ने हो भने पनि सानो सानो गुम्बाहरू धेरै गुम्बाहरू छ नि त। जस्तै अब 100 जना, 50 जना, 30 जना विद्यार्थीहरू राखेर बसेको गुम्बाहरू, लामा विद्यार्थीहरू राखेर बसेको गुम्बाहरू धेरै छन् नि त। अनि त्यो गुम्बाहरूबाट चाहिँ जस्तै अब यहाँ एकजनाको चाहिँ बताएको रहेछ है, he is in 5th class, ऊ चाहिँ 5 क्लासमा छ अहिले। अनि हप्तामा चाहिँ दुईचोटि तिनचोटि मात्रै क्लासमा जाँदो रहेछ। अरू दिनहरूमा चाहिँ ऊ गाउँमा गएर चाहिँ स्याप्तेन गर्दो रहेछ, पूजामा हिँड्दो रहेछ। अनि उसको भविष्य त अब खेलवाड भयो नि त होइन। किन भन्दाखेरि ऊ गुम्बामा बसेर चाहिँ उसले क्लास जोइन गरेको छ भने त उसले त क्लास त पुरै लिनु पऱ्यो नि त, ज्ञान हासिल गर्नु पऱ्यो नि त। ज्ञान हासिल नगरेर ऊ स्याप्तेन जाँदो रहेछ। यसको चाहिँ रेस्पोन्सिबल चाहिँ कसले लिने भनेर चाहिँ यहाँनिर भनेको रहेछ। हुनु पनि सही हो। त्यसरी अब धेरै गुम्बाहरू छ, बच्चाहरू धेरै राखेको छ, सानो सानोदेखि नै स्याप्तेनहरू पठाउँछ। त्यसरी गुम्बाहरू धेरै छ नि त। गाउँघरतिर पनि बच्चाहरू राखेको छ भने अनि अलिक ठुलो लामाहरूले लामा नपुगेर गुम्बाबाट बच्चाहरूलाई लगेर जाने हो नि त स्याप्तेनमा है। अनि क्लासमा पढ्नु पाउँदैन, त्यो भनेको रहेछ। अब सानो सानो गुम्बाहरूले पनि यस्तो गर्नु पऱ्यो नि। अब गुम्बामा पढ्दै गरेको विद्यार्थीहरूलाई चाहिँ स्याप्तेन नपठाउने हो। पठाउनुहुन्छ भने पनि शनिबार, जस्तै अब नेपालमा हो भने शनिबार छुट्टी हो नि त, शनिबार पठाउनुहोस्। अब इन्डियातिर हो भने आइतबार छुट्टी हो, आइतबार पठाउनुहोस्। अरू के अरे बारमा चाहिँ क्लास एकदमै इम्पोर्टेन्ट हो। क्लास चाहिँ अनि हामीले जोइन गर्नै पर्छ, क्लास चाहिँ हामीले पढ्नै पर्छ। लामाहरूले पनि पढ्नु पऱ्यो नि त, नपढिकन त कहाँ हुन्छ त। पढेर आफूले अब बुद्ध दर्शनलाई एकदम राम्रोसँगले चाहिँ अनि शिक्षा हासिल गरिसकेर बल्ल पछि पो हामीले स्याप्तनहरू गर्दाखेरि पनि मिल्यो नि त।
अनि यहाँनिर के भएको छ भन्दाखेरि चाहिँ अस्ति पोहोर पनि हामीले एकजना 16 वर्ष पुगेको होला हौ, 15-16 वर्ष पुग्दै गरेको नामडोलिङमा पढेर चाहिँ 3 वर्षमा यता आएको रहेछ काठमाडौँमा। अनि यता आइसकेपछि अब 1.5 महिनाको छुट्टी हुन्छ, छुट्टीमा त जानै मान्दैन रहेछ है, नजाने पो भन्दो रहेछ। एकचोटि चाहिँ हामी स्याप्तेनमा सँगै पढेको थियो, ऊ पनि आएको थियो है। अनि मैले चाहिँ अब कुरा गर्दै गएँ, नामडोलिङ भनेपछि त अब यसो कुरा गरेँ नि त। कुरा गर्दै जाँदाखेरि त कहिले फर्किन्छ भनेर सोद्धाखेरि त नफर्किने भन्छ। पढेको कति पनि छैन, फेरि 3 वर्ष पढेको, भर्खर अब 2-4 क्लास पढ्ने त हो नि। अनि नजाने भन्यो। ए हामीले फकाएर फकाएर फकाएर, म र एकजना लामा गुरु हुनुहुन्थ्यो, हामी दुईजनाले फकाएर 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 जाने बनायो, गयो। हतपत नहुनु, 3-4 वर्षमा एकचोटि आउनु भनेर चाहिँ भनेको थियो। यसपालि अस्ति ल्होसारभन्दा अगाडि छुट्टी हुन्छ नि त होइन, त्यो छुट्टीमा चाहिँ आएन रहेछ, गुम्बामा बसेछ। एकदमै फकाएर पठायो उसलाई चाहिँ। हो त्यसरी नै आएर बस्नेहरू गुम्बाबाट धेरै छ। गुम्बामा गएर 2-3 वर्ष बस्ने, जुनै गुम्बामा पनि त्यसरी बस्ने, अनि आएर चाहिँ बसेर चाहिँ अब स्याप्तेनहरू गएर बस्नेहरू धेरै हुनुहुन्छ। राम्रोसँगले गुम्बामा बसेर अलिकति ज्ञान हासिल गरेर पछि खेम्पो लोपेनहरू भएर आउनु पायो भने कति राम्रो हो नि त है। यो कुरा चाहिँ यहाँ गर्नुभएको रहेछ। त्यसै कारणले गर्दाखेरि मैले यहाँनिर जानकारी दिएँ। लामा गुरुहरूलाई फेरि मनमा लाग्छ होला, मनमा चाहिँ नलिनुहोस्। यहाँनिर चाहिँ अनि केसाङ ज्यूले भन्नुभएको रहेछ, उहाँ चाहिँ अब तामाङ हो कि शेर्पा हो कि गुरुङ हो कि टिबेटन हो कि कुन जात हो थाहा छैन है, केसाङ मात्रै भनेको रहेछ। इङ्ग्लिसमा लेखेको रहेछ सबै। यसो हेर्दाखेरि यो मान्छेले अब छेउ पनि पढेको रहेछ, किन भन्दाखेरि स्याप्तेनको चाहिँ एकदम करेक्ट लेखेको छ। अनि त्यो हेर्दाखेरि चाहिँ अब लामाहरू पनि हुनसक्छ जस्तो पनि लाग्यो है। यहाँ भनेको रहेछ, मैले अब मेसेज हर गुम्बालाई, अनि गुम्बाले सुनोस् र बच्चाहरूलाई राम्रोसँगले क्लास चाहिँ पढाओस् भन्ने चाहिँ मेरो पनि भनाइ हो। अब यो भिडियोमा चाहिँ यति नै भन्नु पर्यो। हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मेरो दोस्रो युट्युब च्यानल टिचिङ विथ टासीमा पनि मैले नेपालीबाट पनि हालिरहेको छु है त। तपाईँहरूले नेपालीमा हाल्नुहोस् हाल्नुहोस् भन्नुभएको थियो, मैले हाल्दैछु। हजुरले पढ्नुहोस्, नेपालीमा त सजिलो हुने भयो नि त। छेउमा पो तपाईँहरूलाई छेउ पढ्नुको लागि गाह्रो हुने भयो त है। नेपालीमा त सजिलो हुने भयो नि, अब पढ्नुहोस् न, खोइ त तपाईँहरूले पढ्नु भएको। 2000ले पनि नहेर्दो रहेछ, नपढ्दो रहेछ, अनि कहाँ हुन्छ त है। सबैजनाले हेर्नुहोस् ल। यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोबेन टासी चोपेल बिदा चाहेँ। हस् त, धन्यवाद।